जय श्री हरि। विक्रम सम्वत 2080 सालमा कन्या राशि हुनुभएका महानुभावहरूका लागि यो वर्ष के कस्तो रहेको छ, हजुरको व्यक्तित्व कस्तो रहेको छ, यसैगरी हजुरका लागि यस वर्ष शुभ अङ्क, शुभ बार, शुभ दिशा, त्यसैगरी भाग्यशाली अङ्कहरू र शुभ महिनाहरू के रहेका छन् त्यसको विशेष जानकारी दिनेछु। र हजुरका लागि यो वर्ष स्वास्थ्य, विद्या, राजनीति, व्यापार, विदेश, रोजगार, प्रेम सम्बन्ध, दाम्पत्य जीवन जस्ता तपाईको जीवनसँग सम्बन्धित सम्पूर्ण पक्षहरू यस वर्ष हजुरका लागि कस्तो रहेको छ। यदि शुभ छ भने हौसला लिएर अगाडि बढ्न सक्नुहुनेछ, योजना बनाउन सक्नुहुनेछ र केही अवरोधहरू छन् भने शान्तिका उपायहरूलाई अवलम्बन गरेर वा सावधान भएर अगाडि बढ्दा हजुरको जीवनमा अत्यन्त शुभताले भरिनेछ। त्यो सम्पूर्ण जानकारी लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई नववर्ष 2080 सालको धेरै धेरै शुभकामना व्यक्त गर्दै हामीले बताएका शुभ फलहरू सम्पूर्ण रूपमा प्राप्ति हुन्। हजुरको परिवारमा सुख, शान्ति, समृद्धि भगवानको इच्छाले अभिवृद्धि भएर जाओस् भन्दै म भगवानसँग प्रार्थनाका साथमा हजुरहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम कुराकानी गरौँ यस वर्ष हजुरहरूका लागि शुभ अङ्क के रहेको छ त भन्दा 5 अङ्क हजुरहरूका लागि असाध्यै शुभदायक देखिएको छ भने यसैगरी हजुरहरूका लागि 1 अङ्क, 4 अङ्क, 6 अङ्क र 7 अङ्क त्यस पछाडि अत्यन्त शुभदायक हुन जानेछ। 5 अङ्क अत्यन्त शुभदायक देखिएको छ भने 2 अङ्क हजुरहरूका लागि त्यति फलदायी अङ्क रहेको छैन। 2 अङ्क हजुरले कहीँ छनौट गर्नु पर्यो भने मैले सबै राशिफलहरूमा भन्दै आइरहेको छु। आजसम्म 5वटा राशिफल हामीले बताइसकेका छौँ। यो छैठौँ राशिफल हजुरहरू समक्ष प्रस्तुत गरेका छौँ। नहेरेकाहरूले च्यानलमा गएर हेर्न पनि सक्नुहुनेछ। कुलदेवको नाम लिएर आफ्ना भगवान, सबैभन्दा मनपर्ने भगवानलाई इष्टदेव भनिन्छ हैन। जुन भगवानमा बढी आस्था लाग्छ तिनै इष्टदेव भगवानको हजुरले स्मरण गरेर अगाडि बढ्दा हजुरका लागि सबै अङ्कहरू शुभदायक हुनेछन्। सकभर 2 अङ्क चयन नगर्नुहोला। र यस वर्ष हजुरहरूका लागि भाग्यशाली अङ्क रहेको छ 5, 14, 23, 32, 41, 50, 59 र 68 अङ्क हजुरहरूका लागि भाग्यशाली अङ्क हुन सक्छन्। हजुरले चिट्ठा भर्नका लागि वा अन्य विविध प्रयोजनका लागि यी अङ्क छनौट गर्दा हजुरका लागि शुभदायक र फलदायक हुन सक्नेछन्। र हजुरहरूका लागि शुभ दिशा सदैव पश्चिम दिशा अत्यन्त शुभ हुने गर्दछ भने हजुरका लागि उत्तर दिशा पनि अत्यन्त फलदायक रहेको छ। हजुरले त्यस दिशाहरूलाई छनौट गरेर कामकाजका कुराहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। यसैगरी हजुरहरूका लागि शुभ रङ हरियो रङ अत्यन्त शुभ हुनेछ। निलो रङ पनि हजुरका लागि एकदम राम्रो देखिएको छ र सुन्तला रङ भन्ने गर्दछौँ, त्यो पनि हजुरका लागि राम्रो हुनेछ, शुभदायक हुनेछ। त्यसैगरी पहेँलो रङ पनि हजुरका लागि अत्यन्त उत्तम देखिएको छ। र हजुरहरूका लागि शुभबार रहेको छ बुधबार र शनिबार र शुक्रबार हजुरका लागि अत्यन्त शुभबारहरू रहनेछन् भने सोमबार र मङ्गलबार त्यति फलदायी हुन सक्दैनन्। त्यसै कारणले गर्दा मङ्गलबार विशेष रूपमा हजुर शुभ कामहरू नगर्नुहोला, त्यति हजुरका लागि मङ्गलबार फलदायी देखिएको छैन। र हजुरहरूका लागि यस वर्ष शुभ महिनाहरू रहेका छन्। आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, स्वास्थ्यका दृष्टिकोणले शुभ महिनाहरू असार महिना, साउन महिना, मङ्सिर महिना र फागुन महिना, यी चारवटा महिना हजुरहरूका लागि विविध दृष्टिकोणद्वारा अत्यन्त शुभदायक हुन सक्नेछन्। अब कुराकानी गरौँ कन्या राशि हुनुभएका महानुभावहरूको स्वभाव कस्तो हुन्छ, व्यक्तित्व कस्तो हुन्छ, छोटकरीमा बताउँछु। प्राय गरेर उहाँहरूको वंशज अनुसार विचार गर्दाखेरि अलिकति छोटो नाक हुन्छ। परिवारमा हेर्नुहोस्, अलिकति छोटो नाक उहाँहरूको हुने गर्दछ भने उहाँहरूको अन्य व्यक्तिको तुलनामा अलिकति कालो आँखा हुने गर्दछ। कसैको कोइलो हुन्छ भने उहाँहरूको प्राय कन्या राशिको चाहिँ कालै आँखा हुने गर्दछ। घाँटीमा, कम्मरमा वा चाहिँ काँधमा वा गालामध्ये, यी चार स्थानमध्ये कहीँ न कहीँ उहाँहरूको कोठी भएको पाइने गर्दछ। त्यसैगरी बोल्न असाध्यै सिपालु, बोलेर सबैलाई प्रभाव पार्न सक्ने, किनकि यस राशिका मालिक बुध हुनुहुन्छ। बुध भनेको बाणीको कारक ग्रह हुनुहुन्छ। बुध अझै कुण्डलीमा राम्रो छ भने त उहाँहरूलाई बोलेरै खान जीवनमा पुग्ने त्यस किसिमको उहाँको व्यवसाय क्षेत्र सबै हुने गर्दछ। बोलेर कार्यसिद्धि गर्ने हैन, बोल्ने क्षेत्रहरूमा कार्य हुनुभएका त्यस किसिमको उहाँहरूको हैन काम पनि हुने गर्दछ। यसैगरी कन्या राशिका महानुभावहरूका शत्रु पनि असाध्यै हुन्छन्। खुट्टा तान्ने व्यक्तिहरू अगाडि मित्र जस्ता देखिए पनि पछाडि चाहिँ शत्रु नै हुने गर्दछन्। त्यसै कारणले गर्दा तपाईँको गोप्य काम गर्ने बानी पनि हुन्छ र त्यसमा हजुरलाई सफलता पनि प्राप्ति हुन्छ। यसरी नै अगाडि बढ्दा हजुरलाई राम्रो पनि देखिएको छ। र कन्या राशिका महानुभावहरू बाहिरबाट हेर्दाखेरि सामान्य देखिए पनि भित्रबाट निकै बुद्धिमान हुन्छन्, चतुर हुन्छन् र आफ्नो कार्यलाई चाहिँ उनीहरू नबोलिकन अरूले थाहा नपाउने किसिमले सम्पादन गरेर पनि देखाउने गर्दछन्। बोल्नभन्दा परिणाममा देखाउनका लागि उनीहरू इच्छुक हुने गर्दछन्। प्राय गरेर मातृभूमिबाट वा आफ्नो घरबाट बाहिर रहन चाहने, घुमफिर गर्न चाहने, देशमा भन्दा विदेशमा बस्न चाहने त्यस किसिमको चाहिँ उहाँहरूको स्वभाव हुने गर्दछ। त्यत्तिकै मात्रामा आफ्नो मातृभूमिप्रति, आफ्नो जन्मस्थानप्रति र आफ्नो देशप्रति त्यत्तिकै भक्ति, देशभक्ति पनि उहाँहरूमा प्रचुर मात्रामा हुने गर्दछन्। तर विविध अवसरको उहाँहरूले खोजी गरिराख्ने हुँदाखेरि विविध स्थानमा घुमफिर गर्ने उहाँहरूको विचार प्रवृत्ति हुने गर्दछ। र कन्या राशिका महानुभावहरूलाई कलाकृति, साहित्य, सङ्गीत, प्रेम सम्बन्ध जस्ता कुराहरू असाध्यै इच्छा पनि हुने गर्दछ र त्यसमा उहाँहरूलाई सफलता पनि प्राप्ति हुने त्यस किसिमको योग उहाँहरूको जीवनमा बन्नेछ भने उहाँहरूलाई हरियो चिजहरू, हरिया तरकारीहरू असाध्यै मनपर्ने गर्दछन् र मौसम अनुसारको तरकारी र फलफुलहरूप्रति उहाँको असाध्यै आकर्षण पनि हुने गर्दछ र उहाँलाई त्यो असाध्यै मन पनि पर्ने गर्दछ। त्यस किसिमको उहाँहरूको स्वभाव हुने गर्दछ र उहाँहरूमा अलिकति थोरै शङ्का गर्ने बानीले कहिलेकाहीँ सम्बन्धमा दरार पनि ल्याउन सक्छ। त्यसै कारणले गर्दा यो शङ्का गर्ने बानीमा हजुरले जतिसक्दो विश्वासको बाटो लिएर अगाडि बढ्नु राम्रो हुने गर्दछ र झ्याप्प झ्याप्प आउने क्रोधले तपाईँलाई विभिन्न प्रकारका समस्याहरूमा पारिराखेको हुन्छ, कहिले खरो रूपमा बोलिदिनुहुन्छ। त्यस कारणले गर्दा यो खरो रूपमा बोल्ने बानीलाई पनि हजुरले थोरै नियन्त्रण गर्दा हजुर सुन हुनुहुन्छ र त्यसमा सुगन्ध थपिन जानेछ। र हजुरको भौतिक चिजहरूप्रति गाडी, घोडा, घर यस्ता जोड्ने मामलामा तपाईँको इच्छा शक्ति धेरै हुनाले कहिलेकाहीँ चाहिँ निराशाको पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा आफ्नो इच्छालाई हजुरले नियन्त्रण गरेर अगाडि बढ्दा राम्रो हुन्छ। र कन्या राशिका महानुभावहरू अरूलाई उपदेश दिन, अरूलाई सही बाटो देखाउनका लागि असाध्यै अगाडि हुने गर्दछन्। उपदेशक, ज्योतिष, शिक्षक जस्ता जसले समाजलाई मार्गनिर्देशन गर्छन् त्यस्ता क्षेत्रहरूमा लाग्न चाहने, त्यस्ता क्षेत्रलाई रुचाउने त्यस किसिमको व्यक्तित्व कन्या राशि हुनुभएका महानुभावहरूमा हुने गर्दछ। यो त रह्यो हजुरहरूको सामान्य स्वभाव। अब विक्रम सम्वत 2080 सालमा हजुरलाई कस्तो छ त भन्दाखेरि षष्ठम भावमा गएर अर्थात् छैठौँ भावमा शनिदेव बस्नुभएको छ, अष्टम भावमा बृहस्पति र राहु बस्नुभएको छ असोजसम्म। राहु त्यस पछाडि असोज पछाडि सप्तम भावमा प्रवेश गर्नुहुनेछ। त्यसै कारणले गर्दा यस वर्ष हजुरहरूको लागि मध्यम खालको समय छ। षष्ठम भावमा बस्नुभएको शनिदेवले हजुरहरूको रोगलाई शमन गर्नुहुनेछ, रोगलाई नियन्त्रण गर्नुहुनेछ, शत्रुहरूलाई नियन्त्रण गर्नुहुनेछ, ऋणलाई पनि नियन्त्रण गर्ने प्रयास गर्नुहुनेछ। तर पनि हजुरहरूको सप्तम भावमा राहु भएको कारणले गर्दा, अष्टम भावमा बृहस्पति र राहु भएको कारणले गर्दा हजुरको स्वास्थ्यमा पनि केही अलिकति अडचनहरू देखिन गएको छ। सावधान रहनुहोला। शारीरिक पीडाहरू हुन सक्छन्। विभिन्न प्रकारका चाहिँ विषालु चिजहरूबाट, कुकुरहरूबाट हजुरलाई अलिकति डर हुन सक्छ। त्यस कारणले गर्दा सावधान भएर अगाडि बढ्नुहोला। अन्तिममा समग्र पक्षहरूलाई शान्त गर्नका लागि शान्तिका उपायहरू पनि हजुरलाई बताउनेछौँ, त्यसलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला। यस वर्ष हजुरका लागि स्वास्थ्य मध्यम खालको रहेको छ। अब यस वर्ष विद्या क्षेत्रमा लाग्नुहुने, शिक्षा क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूका लागि कस्तो रहेको छ त भन्दाखेरि अष्टम भावमा बृहस्पति हुनुहुन्छ, अष्टम भावमा राहु हुनुहुन्छ र षष्ठम भावमा शनि हुनुहुन्छ। त्यसै कारणले गर्दा हजुरहरूलाई अष्टम भावस्थ बृहस्पतिले पढ्न मन नलाग्ने, अल्छी लाग्ने, आलस्य लाग्ने, विभिन्न किसिमका अडचनहरू आइराख्ने र चाहिँ नै भने जस्तो सफलता प्राप्ति नहुने त्यस किसिमको चाहिँ अवस्था सिर्जना हुन सक्छ। त्यसै कारणले गर्दा शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुपर्ने देखिन्छ र केही सकारात्मक पक्षहरू शनिदेवले पनि निर्माण गरिदिनुहुनेछ, शत्रुहरू बाधाहरूलाई चाहिँ हटाइदिनुहुनेछ। त्यसै कारणले गर्दा हजुरलाई भाग्यको वा चाहिँ चमत्कारिक फल प्राप्ति नभएर केवल परिश्रमको मात्रै फल प्राप्ति हुने भएको कारणले गर्दा यस वर्ष हजुरले अलिकति विगतका वर्षहरूको तुलनामा बढी मेहनत गर्नुपर्ने, मेहनतको मात्रै हजुरलाई फल प्राप्ति हुने त्यस किसिमको अलिकति सावधान रहनुपर्ने परिस्थिति निर्माण भएको छ। अब यस वर्ष हजुरहरूको लागि धन सम्पत्ति के कस्तो रहेको छ, आय आर्जनको स्रोत के कस्तो रहेको छ त भन्दाखेरि षष्ठम भावमा शनिदेव हुनुहुन्छ। त्यसै कारणले गर्दा कृषि, चौपाया, पशुपालन आदि क्षेत्रबाट हजुरलाई राम्रो हुनेछ। केही अचल सम्पत्तिहरू जोड्न पाइने त्यस किसिमको अवसर पनि हजुरहरूलाई प्राप्ति हुनेछ भने अष्टम भावमा रहेको बृहस्पति र राहुले हजुरलाई अलिकति लगानी गर्ने क्षेत्रमा हैन तपाईको धन डुब्न सक्छ। त्यसै कारणले गर्दा झ्याप्प विश्वास परेर कुनै पनि क्षेत्रमा हजुरले धन नदिनुहोला, पैसा नबुझाइहाल्नुहोला, त्यसले अडचन सिर्जना हुन सक्छ, पार्टनरसिपमा पनि समस्या देखिन सक्छ हैन। त्यसै कारणले गर्दा विचार पुऱ्याएर मात्रै हजुरले पार्टनरसिपमा काम गर्नुहोला, व्यापार क्षेत्रमा काम गर्नुहोला, धन लगानी गर्दाखेरि विशेष रूपमा ख्याल गर्नुहोला। त्यो एकदम बुद्धिमानीपूर्वक हजुर अगाडि बढ्नुपर्ने देखिएको छ। धनको दृष्टिकोणले अलिकति जोखिमपूर्ण अवस्था यस वर्ष हजुरका लागि बन्न गएको छ। अब हजुरहरूका लागि व्यापार व्यवसाय कस्तो छ त भन्दाखेरि अन्य व्यापार व्यवसायको तुलनामा यस वर्ष हजुरलाई सेयर कारोबारमा केही आंशिक रूपमा लाभ प्राप्ति हुने त्यस किसिमको योग बनेको छ। शत्रुहरू असाध्यै वृद्धि भएका छन्। त्यसै कारणले गर्दा गुप्त योजनाहरू बनाएर व्यापार क्षेत्रमा पनि हैन मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर प्रदर्शन गर्नुभन्दा पनि गुप्त रूपमा हजुरले आफ्नो कामलाई अगाडि बढाउनु यस वर्ष असाध्यै राम्रो देखिएको छ। व्यापारिक क्षेत्रमा केही चुनौतीहरू पनि छन्, तथापि हजुरलाई चाहिँ व्यापारिक क्षेत्रहरूमा फलामबाट त्यसै गरी आएर कृषिजन्य पशुजन्य चिजहरूबाट लाभ प्राप्ति हुने त्यस किसिमको योग हजुरका लागि बन्न गएको छ। र विदेश जान चाहनेहरूका लागि कस्तो रहेको छ त भन्दाखेरि अलिकति चुनौतीपूर्ण अवस्था छ। धेरै प्रयासले मात्रै हजुरको काम बन्न सक्नेछ। विशेष गरेर विद्यार्थी भिजा लगाएर जान चाहनेहरूका लागि काम झ्याप्प नबन्न सक्छ। शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्नुहोला, राहुको शान्ति गर्नुहोला, ग्रह गोचर विचार गराएर स्वस्ति शान्ति गरेर अगाडि बढ्दा कामहरू बन्न सक्नेछन्। ढिलो मात्रै हजुरलाई परिणाम प्राप्ति हुनेछ, छिटो फल प्राप्ति नहुने अलिकति अप्ठ्यारो परिस्थिति यस वर्ष हजुरका लागि बन्न गएको छ। र हजुरका लागि रोजगार अर्थात् जागिर क्षेत्र कस्तो छ, पदोन्नतिको योग छ कि छैन भन्दा अष्टम भावस्थ बृहस्पति हुनुहुन्छ हैन, केतु लग्नमा प्रवेश गर्नुहुनेछ असोज पछाडि। त्यसले गर्दा हजुरलाई विभिन्न किसिमका स्वास्थ्य समस्या हुन सक्छन्, विभिन्न किसिमका अपजसहरू प्राप्ति हुन सक्छन्। तपाईको जो मेहनत लगाव कामप्रति हो त्यो अलिकति देख्ने पक्षहरूबाट नदेखिन सक्छ। त्यसै कारणले गर्दा तपाईलाई चाहिँ विभिन्न किसिमका आरोपहरू पनि लाग्न सक्छन्। नसोचेको ठाउँमा तपाईको सरुवा हुन सक्ने त्यस किसिमको चाहिँ हजुरलाई परिणाम प्राप्ति हुन सक्छ। त्यसै कारणले गर्दा शान्तिका उपायहरूलाई अवलम्बन गरेर धैर्यतापूर्वक जे हुन्छ राम्रैका लागि हुन्छ, आजको दुःख भोलिको सुखको तयारी हो भन्ने भावले सहन सक्ने शक्ति भगवान मलाई दिनुहोस् र हजुरले मेरा लागि आज जे गरिदिँदै हुनुहुन्छ त्यो भोलिका लागि राम्रो होला भन्ने भावले हजुर अगाडि बढ्नुहोला। हरेक दुःखले हरेक चुनौतीले हामीलाई राम्रो पाठ सिकाएको हुन्छ, हामीलाई अझै मजबुत बनाएको हुन्छ भन्ने भावले हजुर अगाडि बढ्नुहोला। तपाईँका लागि अलिकति रोजगारको जागिरको क्षेत्र त्यति शुभदायक देखिएको छैन। धैर्य धारण गरेर अगाडि बढ्नुहोला। हजुरको व्यक्तिगत कुण्डलीमा राहु शनि राम्रा छन् भने हजुरलाई चाहिँ राम्रो हुनेछ, आत्तिनु पर्ने पनि छैन। रोजगारको क्षेत्रमा मध्यम समय हजुरका लागि बन्न गएको छ। र हजुरका लागि यस वर्ष राजनीतिक जीवन कस्तो छ त भन्दाखेरि व्यर्थ विवादमा पर्न सकिन्छ, सावधान रहनुहोला। विभिन्न शत्रुहरू वृद्धि हुन सक्छन् हैन। तपाईको बौद्धिक चेतना वा तपाईको जुन देश विकास, क्षेत्र विकास गर्ने, वडालाई विकास गर्ने वा विविध क्षेत्रमा जुन जनताको स्तर वृद्धि गर्नका लागि तपाईका योजनाहरू जनताले नबुझ्दिन सक्छन्, सम्बन्धित पक्षहरूले त्यसलाई स्वीकार नगरिदिन सक्छन्। त्यसले गर्दा हजुरलाई चाहिँ अलिकति मन विचलित हुने, अशान्त हुने त्यस किसिमको चाहिँ अवस्था सिर्जना हुन सक्छ। तथापि षष्ठम भावस्थ शनिले शत्रुहरूमाथि विजय प्राप्ति हुनेछ। अन्ततोगत्वा जनतामाथि तपाईको विश्वास स्थापना गर्न सक्नुहुनेछ। जनताको समर्थन हजुरलाई अन्ततोगत्वा प्राप्ति हुनेछ। हजुरलाई विगतमा लागेका मुद्दा मामिला छन् भने त्यसबाट पनि हजुरको विजय निश्चित हुनेछ। त्यहाँनिर हजुरलाई त्यहाँ सफलता प्राप्ति हुने त्यस किसिमको मध्यम खालको समय राजनीतिक क्षेत्रमा पनि हजुरहरूका लागि बन्ने देखिएको छ। यसैगरी यस वर्ष कन्या राशिका महानुभावहरूको परिवार सन्तान पक्ष कस्तो छ त भन्दाखेरि परिवारमा तपाईँले भनेको कुरा अलि नसुनिन सक्छ, छोराछोरीले अलिकति भनेको नमान्न पनि सक्छन्। असोज पछाडि केतुको प्रवेश सँगसँगै अलिकति मतभेदको वातावरण पनि बन्न सक्छ। राहु सप्तम भावमा प्रवेश गरिसके पछाडि अलिकति उनले उहाँले तपाईको कुरोलाई नबुझिदिने, यो बोलो भन्दा अर्को अर्थ बुझिदिने, त्यसले गर्दाखेरि अलिकति अशान्त वातावरण पनि निर्माण हुन सक्छ। तथापि हजुरका वर्षका केही समयहरू प्रेमपूर्ण रहनेछन्। परिवारमा नयाँ उत्साह उमङ्ग र माङ्गलिक कार्यहरूमा सहभागी हुन पाउने रङ्ग रमाइलोको वातावरण तपाईँको परिवारमा निर्माण हुने त्यस किसिमको शुभ योग पनि हजुरहरूका लागि बन्न गएको छ। र यस वर्ष हजुरहरूको लागि प्रेम सम्बन्धको कुरा गर्दा पनि असोजसम्म मध्यम खालको समय छ। आपसी प्रेम सद्भावहरूमा वृद्धि हुनेछ भने असोज पछाडि राहुका कारणले, केतुका कारणले गर्दा अलिकति टाढो बस्नुपर्ने, स्वास्थ्यका समस्याहरूले, विविध समस्याहरूले टाढा बस्नुपर्ने, मतभेदका वातावरणहरू पनि हुन सक्छन्। प्रेममा केही प्रकारको अडचनहरू पनि आउन सक्छन्। तथापि आफ्नो प्रेमलाई, आफ्नो सम्बन्धलाई बचाउनका लागि हजुरले त्यागको भावना, उदार भावनाले अगाडि बढ्दा राम्रो हुनेछ। ग्रह गोचरको प्रभावले गर्दा यस्तो भएको है भन्ने भावले अगाडि बढ्नुहोला। शान्तिका उपायहरूलाई अवलम्बन गरेर अगाडि बढ्दा हजुरका लागि प्रेम सम्बन्ध पनि यस वर्ष मध्यम खालको देखिन गएको छ। समग्र पक्ष यस वर्ष हजुरहरूको लागि 50% शुभदायक देखिएका छन् भने 50% अलिकति सावधान रहनुपर्ने त्यस किसिमको परिस्थिति हजुरहरूका लागि बन्न गएको छ। असोज पछाडिका समयहरूमा हजुरलाई धर्म, कर्म, रहस्य, मन्त्र, तन्त्र यस्ता कुराहरूमा अझै तपाईँको इच्छा शक्ति, त्यसप्रति लगाव वृद्धि भएर जानेछ, जसले गर्दा हजुरलाई भगवानको, देवी देवताहरूको विशेष कृपा अझै प्राप्ति हुनेछ। त्यसले हजुरलाई चाहिँ उच्चतम आध्यात्मिक बिन्दुमा पुर्याउने त्यस किसिमको योग पनि हजुरका लागि बन्न गएको छ। अब हजुरहरूले यस वर्ष शान्तिका उपायका लागि के गर्नुहोला भने शनिबारको व्रत लिन सक्नुहुन्छ भने शनिबारको व्रत लिनुहोला। राहुको मन्त्र जप गर्नुहोला। ओम राम राहवे नमः यस मन्त्रलाई जप गर्नु अत्यन्त शुभदायक हुनेछ। यसैगरी हजुरहरूले समस्त परिवारको सुख शान्ति समृद्धिका लागि ब्राह्मणहरू राखेर रुद्री लगाउने, चण्डी पाठ लगाउने यस्ता कर्महरू गर्न सक्नुहुनेछ। घरमा स्वस्ति शान्ति गराउन सक्नुहुनेछ। अप्ठ्यारोमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने प्रतिदिन सक्नुहुन्छ भने हनुमान चालिसा पाठ गर्नुहोस्, नत्र भने मङ्गलबारको दिनमा, शनिबारको दिनमा हनुमान चालिसा पाठ गर्ने गर्नुहोस्। बिहिबारको दिन पारेर, पूर्णिमाको दिन पारेर हजुरले सत्यनारायण भगवानको कथा लगाउनुहोस्, सत्यनारायण भगवानको पूजा आराधना गर्नुहोस्। यसले हजुरलाई समग्र पक्षबाट रक्षा गर्नेछ, राम्रो गर्नेछ। त्यस किसिमको योग हजुरहरूका लागि बन्न गएको छ। हरियो कपडाहरू दान गरिदिनुहोस् हैन। बुधबारको दिनमा राम र भगवान श्रीकृष्णको पूजा आराधना गर्ने, जप गर्ने, विभिन्न देवालयहरूमा मन्दिरमा जाने, दर्शन गर्ने यस्ता कर्महरू गर्नाले हजुरलाई राम्रो हुनेछ। गरिब दुखी असहाय अनाथलाई शनिको प्रतीक मानिएको छ, उनीहरूलाई थोरै धेरै भए पनि भिक्षा दिने, दान दिने कर्म हजुरका लागि राहु र केतुको प्रभावबाट रक्षा गर्नेछ। भैरव देवको दर्शन गर्नुहोला, भगवतीको पूजा आराधना गर्नुहोला। यसले राहु केतुबाट हजुरलाई संरक्षण प्राप्ति हुनेछ। यसरी विक्रम सम्वत 2080 सालमा कन्या राशि हुनुभएका महानुभावहरूका लागि यो वर्ष कस्तो रहेको छ त्यो हजुरहरूलाई बताएँ। राम्रा पक्षहरू हजुरहरूका लागि 100% फलित हुन् र जो नराम्रा पक्षहरू छन् त्यसमा हजुरहरू सावधान भएर अगाडि बढ्नुहोला। अगाडि खाल्टो छ भन्ने थाहा नपाइकन हिँडियो भने खुट्टा घचक्क हुन सक्छ, तर अगाडि खाल्टो छ है भनेर हामी त्यहाँ हिँड्यौँ भने खाल्टो त आउँछ, तर थाहा छ भनेर अगाडि टेक्दाखेरि घचक्क हुँदैन। त्यसलाई हामीले सामान्य रूपमा पार गर्न सक्छौँ भन्नका लागि अगाव नै हामीले तपाईँहरूलाई वार्षिक राशिफल बताएका छौँ। तपाईँहरूका लागि अशुभ फलहरू केवल निमित्त मात्रै, जो नगण्य रूपमा हजुरहरूलाई चाहिँ महसुस मात्रै होस्, दुःख नहोस्, भगवानसँग कामना गर्दछौँ। र अवश्यमेव त्यस्तो हुने पनि छ। हजुरको श्रद्धा भक्ति प्रेमले अवश्यमेव भगवानले हजुरलाई सर्वत्र रक्षा गर्नुहुनेछ। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने कमेन्ट बक्समा हामीलाई लेख्न सक्नुहुनेछ र हाम्रा मित्र ज्योतिषाचार्यज्यूलाई प्रत्यक्ष फोन गरेर आफ्नो व्यक्तिगत कुण्डली विश्लेषण गराउनेदेखि लिएर विविध प्रश्नहरू उहाँसँग सोध्न बुझ्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र भोलि हामी तपाईँहरूका लागि तुला राशिको राशिफल लिएर उपस्थित हुने नै छौँ। ओम श्री हरये नमः।